दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
गत 3.5 वर्षदेखि विस्थापित बनेका निमा तामाङलाई विमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा स्वागत जनाउँदै घर वापसी गरिएको छ। नगरपालिका परिसरबाट नौमती बाजाको साथमा उनलाई स्वागत गर्दै एउटा र्यालीले सहर परिक्रमा गरी ठाउँ ठाउँमा खदामाला लगाएर तिनलाई स्वागत गरिएको छ। आइतबार नोलडाँडामा जीटीए मार्फत विविध विकासमूलक कार्यको शिलान्यास एवं जनभेला सम्पन्न गरियो। गोर्खा जनमुक्ति मोर्चा नोलडाँडा शाखा अध्यक्ष धनराज तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि जीटीए बीओए सदस्य अनु प्रधान थिए भने अन्य अतिथिहरूमा जीटीए जनसम्पर्क अधिकारी अरुण सिक्ची, मोर्चा केन्द्रीय सदस्यहरू फुबी राई, ग्याल्बो लामा, एसएम घिसिङ, मिरिक महकुमा अध्यक्ष समीर राई, उपाध्यक्ष लाडुप घिसिङ, सांगठनिक सचिव नवराज छेत्री, युवा मोर्चा मिरिक महकुमा अध्यक्ष योगेश गोले, दिपेन्द्र राई, समीरन बर्देवा, नारी मोर्चा नेतृत्वहरू गणिता गुरुङ, अरुणा घिमिरे, आशा छेत्री, मिरिक इन्जिनियरिङ विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। गोजमुमो सौरेनी समष्टि सचिव विनय सुब्बाले सञ्चालन गरेको कार्यक्रममा अन्जित तामाङले स्वागत सम्भाषण राखेका थिए। जनसम्पर्क अधिकारी अरुण सिक्ची र जीटीए सदस्य अनु प्रधानको बाहुलीबाट सौरेनी समष्टिको मोट 20वटा परियोजनाहरूको सामूहिक शिलान्यास गरियो, जसमा नोलडाँडाको सार्वजनिक भवन लगायत अन्य विभिन्न स्थानहरूको सार्वजनिक भवन, स्कुल र बाटोहरू रहेको छ। आफ्नो वक्तव्यमा अरुण सिक्चीले नयाँ सोच नयाँ विचारले हाम्रो नेतृत्वहरूले हामीलाई राजनैतिक सुसंस्कार सिकाएको बताउँदै शिलान्यास कार्यक्रममा भाग लिन पाउँदा आफूसँगै जीटीए सदस्य अनु प्रधान र अन्यहरूलाई भर्खरै विस्थापित बनी घर फर्केका विमलपन्थी नेता पूर्णसिंह राईले धम्काएको आरोप पनि तिनले लगाए भने उनले आफूहरू नोलमा झगडा गर्न आएको होइन तर नोललाई विकासको दिशामा अगाडि बढाउन आएको बताउँदै धम्कीले नडराउने पनि बताएका छन्। उनले वर्तमान समयमा पहाडमा नयाँ सोच र नयाँ विचारले सुसंस्कृत राजनैतिक परिवेश सृजना भइरहे तापनि यसलाई अशान्ति बनाउने प्रयास गरिरहेको आरोप लगाउँदै महात्मा गान्धीले क्रान्तिले होइन तर शान्तिले भारत स्वतन्त्र गराएको तिनले बताए। उनले आजको दिन मिरिकको निम्ति ऐतिहासिक रहेको बताउँदै आज शिलान्यास गरिएको परियोजनाहरू नयाँ वर्षको उपहार रहेको बताए। अनु प्रधानले पनि आफ्नो सम्बोधनमा मोर्चा अध्यक्ष विनय तामाङ र अनित थापाको कुशल नेतृत्वमा पहाडमा सर्वाङ्गीण विकास भइरहेको बताउँदै आजको यो उपलब्धि पनि नयाँ सोच र नयाँ विचारको उपज रहेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका समर्थक तथा शाखा प्रतिनिधिहरूले गोरूबथानको माङ्जिङमा मोर्चा विमल खेमाका समर्थक तथा साधारण सदस्यको घरमा तोडफोड तथा उक्त घरको नारीमाथि पनि हातापाई गरेको घटनाप्रति गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका संयोजक तोपदिन भोटिया अनि खरसाङ महकुमा प्रवक्ता दिपेन्द्र देवानले घोर भर्त्सना जनाएका छन्।
विशेष गरेर हिजो नयाँ सोच नयाँ विचार भन्ने साथीहरूको गोरुबथान जोनल 2 को सभापतिको नेतृत्वमा जुन प्रकारले उहाँहरूको सभा फर्किँदाखेरि उहाँहरू एकदमै उत्तेजित भएर हाम्रो समर्थक एवं साधारण कार्यकर्ता जो चाहिँ एकदमै निर्दोष थिए उहाँको घरमा गएर तोडफोड गरेर त्यति मात्र नभएर उहाँको श्रीमती समेत, उहाँ लगायत श्रीमती समेतलाई हातापाई गरेर जुन प्रकारले एउटा नारी अबेला नारीमाथि जुन प्रकारको एउटा हातापाई गरेको छ त्यो हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट घोर विरोध जनाउँदैछौँ, भर्त्सना गर्छौँ र त्यस्तो खालको घटनालाई हामी पुलिस प्रशासन समक्षमा यही गुहार गर्छौँ कि ती पेमा योन्जन लगायत जति पनि उसको साथीहरू थिए जसले त्यो कुकर्म गरे ती व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी सजाय गर्नुपर्छ। किनभने हामी चाहन्छौँ पहाडलाई हामी सबैजना मिलेर शान्ति राख्नुपर्छ, तर जुन प्रकारले उहाँहरू त्यसरी उत्तेजित भएर उहाँहरूले त्यस्तो खालको घटना गरे, त्यो घटनाहरू एकदमै हुनु हुँदैन र त्यो सानो घटना होइन। एउटा नारीमाथि जुन प्रकारको हातापाई गरिएको छ, एउटा यहाँसम्म कि उहाँलाई हामीले सुन्दाखेरि एउटा नारी जातिको जुन चाहिँ प्राइभेट पार्टहरूमाथि पनि उहाँहरूले हातापाई गर्यो, त्यो एउटा एक प्रकारले हेर्दाखेरि त्यो एटेम्प्ट टु रेप जस्तो केसहरू बनिन्छ। त्यस कारणले गर्दाखेरि हामी पुलिस प्रशासनलाई हामी गुहार माग्छौँ र उहाँहरूलाई कानुनी कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ र यहाँबाट हामी चेतावनी पनि दिँदैछौँ, साथीहरूले संयम राख्नुहोस्। यस्तो खालको घटनाले भोलिको दिनमा पहाडमा आगो सल्किन सक्छ र हामी आफ्नै जातिभित्र दाजुभाइमा त्यस्तो काटाकाट मारामार एकदमै गर्नु हुँदैन। हामी आजको दिनमा यहाँ शान्ति श्रृङ्खला कायम गर्नका लागि परस्पर लागि परेको छौँ।
आज विशेष यो प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखिलाई जुन प्रकारले हामीले आजको दिनमा गान्धीवादी नीतिले पहाडमा एउटा शान्तिको साथमा शान्तिको वातावरणमा हामीले कामहरू गरिरहेछौँ, कार्यहरूलाई अगाडि बढाइरहेछौँ। यस कार्यलाई धमिलाउने प्रयासहरू दुई नम्बरीकाहरूले गरिरहेछन् र यो नयाँ सोच नयाँ विचार भन्दै र बदला होइन बदलाउ भन्दै जुन प्रकारले हिजो मात्रै कालिम्पोङमा एउटा जनसभा गरिएको थियो, त्यस जनसभामा उहाँहरूका पार्टी क्याडरहरू राति पूर्ण रूपले मातेको अवस्थामा गोरूबथान मान्जिङ निवासी हाम्रा युवा मोर्चा कोअर्डिनेटर जो सलिन भाइ हुनुहुन्छ, उहाँको घरमा जुन प्रकारले कुट्ने पिट्ने अथवा घर भत्काउने प्रयासहरूमा उहाँहरू गएको थियो र सलिन भाइलाई नभेटेको अवस्थामा उहाँको श्रीमतीलाई भेट्दा पनि उहाँलाई पनि नछोटिकन उहाँलाई जुन प्रकारले कुटपिट गरे र उहाँको घरहरू तोडफोड गरे, हामी खरसाङ महकुमा यसको पूर्ण रूपले विरोध गर्न चाहन्छौँ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ र यसको भर्त्सना गर्न चाहन्छौँ। र हामी यहाँबाट दुई हात जोडी हाम्रा पहाड तराई डुवर्सका हाम्रा जति पनि पुलिस प्रशासनहरू छन्, उहाँहरू यस प्रकारको कार्यहरूलाई सोधीखोजी गरी राम्रोसँगले बुझिकन झट्टभन्दा झट्ट यस्ता कुतथ्यहरूलाई, यस्ता प्रकारका पहाडमा लडाइँ झगडा गराउनेहरूलाई, पहाडमा अशान्ति फैलाउनेहरूलाई झट्टभन्दा झट्ट कारवाही गरेको हुनुपर्छ। र अस्ति मात्रै जुन हाम्रो कालिम्पोङमा एउटा कार्यक्रम थियो, हाम्रा विस्थापित परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई फर्काइ ल्याउने, त्यस कार्यक्रमको पनि उहाँहरूले जुन प्रकारले त्यो कार्यक्रमलाई रोक्ने प्रयास गरे, उहाँहरूले आफैले आफ्नो अफिसहरू भत्काएर हाम्रा पार्टीका नेतृत्वहरूको नामले जुन पुलिसमा एफआइआर गरे, जुन प्रकारले उहाँहरूले पुलिसमा गएर एउटा अर्जी चढाए, यस प्रकारको कार्य झट्टभन्दा झट्ट बन्द गरेको हुनु पर्यो।
राज्यसभा सांसद शान्ता छेत्रीले आज कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै देशका केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद पटेलले दिएको बयानको खण्डन गरेका छन्।
विशेष अब कालिम्पोङको अब दायित्वमा छु, साथसाथै कालिम्पोङ डिस्ट्रिक्टको एउटा पार्टीले मलाई एउटा प्रेसिडेन्टको बनाउनु भएको छ हालैमा। र म पहिला 2017 देखि नै म कालिम्पोङको एउटा जिम्मेवारी लिएर मलाई पार्टीले दायित्व दिएकोले गर्दाखेरि आन्दोलनको समयकालदेखि नै म कालिम्पोङवासीको निम्ति हाम्रो अब पार्टीमा आउनुको मतलब नै म पनि पहिला 20 वर्षसम्म त जिएनएलएफको एमएलए भएर 15 वर्ष जिएनएलएफको एमएलए भएर काम गरेँ। त्यसको बादमा पनि म त्यसको अघि पनि म म्युनिसिपालिटीको काउन्सिलर थिएँ जिएनएलएफकै। अनि 20 वर्ष मैले जिएनएलएफमा एउटामा बसेर मैले हाम्रो पहाडवासीको जनताको निम्ति धेरै कामहरू गरेँ। र त्यसको बादमा म फेरि टिएमसी पार्टीमा मैले जोइन गरेँ, मैले पार्टीलाई भनेर नै गरेँ। त्यस्तै परिस्थितिले गर्दाखेरि, किनभने म सबसमय मान्छेको जनताको काम गर्नका लागि अघि बढी नै रहेको छु। र मलाई लाग्यो कि मलाई टिएमसीमा जब मैले देखेँ कि हाम्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जब उहाँ मुख्यमन्त्री बनिन्, उहाँ बने पश्चात पहाडलाई धेरै माया गरेको, पहाडलाई हाम्रो मानिसलाई धेरै कुरो उहाँले दिएको देख्दाखेरि मैले मान्छेको अझै मैले काम गर्नु सक्छु भन्न खातिरले म टिएमसी पार्टीमा आएर आज 6 वर्ष बितेर गयो। 2017देखि नै मलाई कालिम्पोङको दायित्व दिएकोले गर्दाखेरि कालिम्पोङवासीको निम्ति हरेक समयमा दुःख सुखको समयमा जे पनि परिस्थिति आउँछ मेरोबाट हुने कामहरू मैले गर्दै नै आएको छु है। र आज चाहिँ म विशेष गरेर आउनुको कारण चाहिँ अस्ति जुन चाहिँ 3 तारिक जुन जनवरीमा दुर्घटना घट्यो, मैले प्रेसको माध्यमद्वारा मैले त्यति बेला म तोदे ताङतामा थिएँ, उता भुटान बोर्डर साइडमा सरकारको द्वारमा त्यो प्रोग्राममा म लागि परेकोले गर्दा म आउन सकिनँ। र त्यसको बादमा फेरि मेरो दिल्लीमा स्ट्यान्डिङ कमिटीको मिटिङ थियो, साथसाथै अब हिजो पनि हाम्रो उत्तर बङ्ग उत्सवको एउटा मिटिङ भएकोले गर्दा आउन सकिनँ। र आज म उहाँहरूको परिवारलाई एउटा भेट्नको निम्ति, शोक संवेदना दिनका निम्ति म फिजिकली नै म उहाँहरूलाई भेट्नका निम्ति आज आएको हो। र हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले अलरेडी नै उहाँ ती परिवारहरूको लागि चाहिँ एउटा शोक संवेदना दिनका निम्ति हाम्रा राज्यका पर्यटन मन्त्री गौतम देव स्वयं नै आएर उहाँहरूलाई अब सरकारद्वारा, राज्य सरकारद्वारा 2-2 लाखको धनराशि पनि उहाँहरूलाई दिलाउनु भयो।
नेवार विकास एवं संस्कृति विकास बोर्डबाट भइरहेको विकास कार्यबारे हल्दने गाउँमा महत्त्वपूर्ण सभाको आयोजना गरियो। सो अवसरमा हिल टिएमसी अध्यक्ष एलबी राई मुख्य रूपमा उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले मिरिकको सर्वाधिक नेवार समुदायको बसोबासो रहेको हल्लने र खप्तवाली गाउँमा विकास बोर्डको घरहरू, होमस्टे लगायत सार्वजनिक घरहरूको मर्मती गर्न विकास बोर्ड प्रतिबद्ध रहेको बताए। यता विकास बोर्ड चेयरम्यान सुनिल प्रधानले उल्लेखित गाउँहरू लगायत तराई क्षेत्रको नेवार जातिको उत्थानको निम्ति कार्य गर्न बोर्ड प्रतिबद्ध रहेको बताएका छन्।
पार्टीको अर्गनाइजेसन गरेको छैन र म एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि मैले पार्टीको अर्गनाइजेसन यो क्यान्डिडेट कसलाई दिन्छ के दिन्छ त्यो मतलब मेरो जिम्मेवारी होइन, त्यो हाइकमान्डको जिम्मेवारी हो। मेरो जिम्मेवारी हो पार्टीले जसलाई क्यान्डिडेट दिएको हुन्छ त्यसलाई जिताउने मेरो जिम्मेवारी हुन्छ र पहाड डिस्ट्रिक्ट पहाडमा कसलाई क्यान्डिडेट दिने के दिने त्यो हाइकमान्डले निर्णय गरेको हुन्छ र पार्टीले निर्णय गरेको आधार सिरोपर गरेर काम कुरो गर्ने र हाम्रो टिएमसी कार्यकर्ताहरूको सबै कार्यकर्तालाई म यही आह्वान गर्छु, हाम्रो हाइकमान्डले जे निर्देश दिएको हुन्छ त्यसलाई हामी सिरोपर गरेर पार्टीको कार्यकर्ता।
हामी जति पहाडलाई हेर्दैछौँ हामी त्यति नै तराईलाई हेर्दै पनि आएको छौँ। तराईको हाम्रो कोअर्डिनेटर पनि साथसाथै हाम्रो एक्जिक्युटिभ मेम्बर पनि रिता प्रधान। 50+ हामीले घर बनाइसकेका छौँ तपाईँको। जस्तो अब हाम्रो योपालि हामी फेरि दिदी सत्तामा आएपछि जुन चाहिँ यो कन्टिन्यू भएर जान्छ बोर्ड है, त्यति बेला हामीले अब घर र कम्युनिटी हल मात्र होइन, हामीले पानीको पनि व्यवस्था सोचेको छौँ। यदि पहाडमा हामीले टाढोबाट सोर्स ल्याएर पानी दिन्छौँ भने कि तराईमा पनि हामी बोरवेल थ्रु पानी दिने भएका।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टिको आयोजनामा सोनादा भालुटार सार्वजनिक भवनमा सांगठनिक सभा सम्पन्न गरियो। समष्टि सभापति मदन छेत्रीको अध्यक्षतामा बसेको सांगठनिक सभालाई वाङदी शेर्पाले सञ्चालन गरेका थिए। केन्द्रीय सदस्य बीके गुरुङ, एसपीडब्ल्यूयू खरसाङ ब्रान्च कमिटी अध्यक्ष किशोर कार्की, सचिव अदिप राई, गोरा युमो सदस्य आनन्द राई, समष्टि गोरा नासा अध्यक्ष सरस्वती राई, खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन गुरुङ, सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्री, सचिव विजय राई साथै समष्टिका भातृ संगठनका सम्पूर्ण प्रतिनिधि वर्ग उपस्थित रहेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। आजको सभामा समष्टिका सांगठनिक विषयलाई लिएर व्यापक छलफल गरियो। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशन अनुसार समष्टिलाई बलियो बनाउन हेतु शाखा प्रशाखाहरू तीव्र गतिमा गठन गर्ने सभाले पारित गर्यो। आजको सभामा समष्टिका विभिन्न शाखाहरूबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा समर्थन जनाउनेहरूलाई भूपेन गुरुङले खदा लगाएर स्वागत जनाए। गोरामोमोलाई थप टेवा दिन विगत केही वर्ष अन्य राज्यमा रोजगारको निम्ति गएको गैरीगाउँ निवासी सुभाष बमजनले पार्टीलाई सहयोग पुर्याउन आफ्ना सम्पूर्ण कार्य छाडेर आएको बताउँदै आफूलाई बाहिर काम गर्दा सुभाष घिसिङको मान्छे हो भनेर सम्बोधन गरेको अनि आफूलाई गर्वबोध भएको बताएका छन्। सभामा अदीप राईले सांगठनिक विषयलाई लिएर सभालाई निर्देशन दिँदै अब आफूहरू बलियो हुनुपर्ने अनि पार्टीको सिद्धान्त र अनुशासनमा रहेर कार्य गर्दै शाखा प्रशाखा गठन प्रक्रियामा तीव्रता ल्याउन पर्ने निर्देशन समेत दिएको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
आज हाम्रो यहाँ सोनादा टुङ समष्टिका यो सोनादा क्षेत्र भालुटारमा एउटा साङ्गठिक सभा बस्यो र यो सभा बसेको कारण चाहिँ विशेष गरी आउँदा इलेक्सनको लागि पनि हो। साथै अहिले जिएनएलएफले जुन एउटा रणनीति बनाएको छ त्यो रणनीतिलाई हामी सफल तुल्याउनको लागि एउटा हाम्रो बैठक बसेर जुन प्रकारको एउटा कार्यक्रम बस्यो र आज जुन प्रकारले हामीलाई समर्थन पनि गरेको छ धेरैले र खुसी पनि लाग्यो। र सायद जिएनएलएफले हाम्रो श्रीमान सुभाष घिसिङज्यूको सपना साकार हुने दिन आउँदैछ र म यही भन्छु जनतालाई पनि अब अझै बुझ्ने दिन आएको छ, बुझिदिनुहोस्। किनभने जिएनएलएफले यहाँ जाति र माटोको लागि जुन प्रकारको एउटा सफर गर्दैछ त्यो सफरलाई चाहिँ तपाईँ जनताले नै हामीलाई सहयोग पुर्याएको हुनुपर्छ र यो सक्सेस पनि हुन्छ। र विशेष गरी आज जुन एउटा टिम बसेको थियो र टिम बसेको अनुसार अब सोनादा टुङ समष्टि चाहिँ बढेर उठ्नेछ र हामी युनिट युनिट गएर सोनादा समष्टिको युनिट युनिट गएर मिटिङ राख्नेछु, जनतालाई सम्झाउनेछु, बुझाउनेछु। हामीलाई आशा छ जनताले बुझिसकेको पनि छ र गुरो गोबर चिन्ने दिन अब चाहिँ पक्का आएको छ। म यही भन्छु, गुरो गोबर चाहिँ चिनिदिनुहोस्, गु केमा काम लाग्छ, गोबर केमा काम लाग्छ र अरू त के भन्नु। र एउटै कुरो भन्छु र अहिलेको जुन वातावरण अनुसार मैले अघि पनि भनेको थिएँ कि हाम्रो अध्यक्ष एउटा बाघ भएर गर्जिँदैन भन्दै थियो र म यही भन्नु चाहन्छु कि जनतालाई, सायद अरू पार्टीलाई म भन्छु, हाम्रो बाघ चाहिँ गर्जिने होइन, हाम्रो बाघ चाहिँ मौका हेर्दैछ, सिधै झम्टिने बाघ हो र अलिकति बुझिदिनुहोस् भन्दै मेरो दुई शब्द।
मङ्पु हेरिटेज टुरिज्म सोसाइटी अनि अतुल्य भारत भारत सरकारद्वारा आगामी 23 अनि 24 जनवरीको दिन स्थानीय मङ्पु गर्ल्स हाई स्कुलमा 2 दिवसीय मङ्पु हेरिटेज पर्यटक उत्सव कार्यक्रम सम्पन्न गर्ने भएको छ। उक्त कार्यक्रममा सांस्कृतिक नृत्य लगायत भारतीय गोर्खा जातिको विशेष खानपिन आदिको प्रदर्शनसँगै पर्यटकहरूलाई जानकारी गराउने भएको छ भने संगठनले मिरिकभित्र रहेको हेरिटेजहरू मङ्पु सिन्कोना कारखाना, रविन्द्र भवन, सुरेल बङ्गलो आदिको विषयमाथि पनि पर्यटकहरू तथा अतिथिवर्गलाई अवगत गराउँदै अवलोकन गराउने भएको छ। उक्त सम्पन्न हुने उत्सवको पहिलो दिनको कार्यक्रममा प्रमुख अतिथिका रूपमा जीटीए चेयरम्यान अनित थापाको उपस्थिति रहने भएको छ भने दोस्रो दिनको कार्यक्रममा प्रमुख अतिथि पश्चिम बङ्गाल पर्यटक मन्त्री गौतम देवको उपस्थिति रहने आयोजक समितिको पक्षबाट जनाएका छन्। यस विषय सम्बन्धी संगठनको पक्षबाट महासचिव दिव्य गुरुङ अनि मिडिया प्रवक्ता विवेक मल्लले जानकारी दिएका छन्।
इलेक्ट्रोनिक मिडिया एसके लाइभ हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई वर्ष 2021 को मङ्गलमय शुभकामना टक्राउँदै आगामी दिनाङ्क 23 जनवरी अनि 24 जनवरीको 2021 को दिन मङ्पु गर्ल्स स्कुल प्राङ्गणमा हुन गइरहेको टुरिज्म फेस्टिभलमा मङ्पु हेरिटेज टुरिज्म सोसाइटी अनि अतुल्य भारत गभर्मेन्ट अफ इन्डियाद्वारा आयोजित हुन गइरहेको पर्यटन उत्सवमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक निमन्त्रणा अनि स्वागत जनाउँदछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए।
आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोरुबथानमा भएको घटना र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ र उनको चेलीलाई बदनाम गर्न खोजेको भन्दै विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटिको तर्फबाट घोर भर्त्सना जनाएका छन्। उक्त विषयमा विमलपन्थी गोजमुमो खरसाङ टाउनको तर्फबाट विरोध गर्दै खरसाङ बजारमा पोस्टरिङ पनि गरिएको छ। बजारका विभिन्न स्थानहरूमा पोस्टरिङ गरिएको छ। पोस्टरिङ गरिएपछि पत्रकारहरूसित कुराकानी गर्दै विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङ कमिटिका सभापति सोनाम लामाले हिजो गोरुबथानमा भएको घटनाको सम्पूर्ण खरसाङको तर्फबाट घोर भर्त्सना जनाउँदछौँ भनी बताएका छन्। उनले एकजना नारीको घरमा गएर कुटपिट गर्ने कार्य गर्नु कतिको न्यायसङ्गत हुन्छ भनी प्रश्न गर्दै आज गोरुबथानमा उक्त नारीले नै आफूलाई विनयपन्थीकाहरूले घरमै आएर कुटपिट गरेको बताएकीले हामी उनकै भनाइलाई अघि राखेर यस घटनाको घोर विरोध गर्दछौँ भनी बताएका छन्। लामाले गत 7 जनवरीको दिन कालेबुङमा भएको विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभाको सफलताको लागि सबै जनतालाई पनि धन्यवाद दिएका छन्। उनले उक्त दिनको कार्यक्रमलाई हेरेर अध्यक्ष विमल गुरुङ र उनको चेलीलाई बदनाम गर्ने प्रयास गरेकोमा खरसाङको तर्फबाट घोर विरोध गर्दछौँ भनी बताएका छन्।
सर्वप्रथम म खरसाङवासी सबैलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ हाम्रो 7 तारिक कालिम्पोङ मेलाटारमा जुन प्रकारको एउटा महाजनसभा एकदमै भव्य साथले हामीले ठुलो सक्सेसफुल भयो र हामी सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट जति पनि यहाँबाट पार्टिसिपेन्ट जानुभएको थियो उहाँहरूलाई हामी हामी खरसाङ महकुमा, खरसाङ टाउन कमिटी सबैको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो जुन प्रकारको सक्सेस भयो हाम्रो 7 तारिकको प्रोग्राम र यहाँनिर मेलाटारमा एकदमै हामीले देख्यौँ जुन प्रकारले, तर त्यही दिन हाम्रो एउटा अप्रिय घटनाहरू जुन प्रकारको आफैले पार्टी अफिस तोडेर हामीलाई लगाउने अनि त्यसको पक्का प्रुफ चाहिँ हामी हिजोको दिनमा पायौँ। 9 तारिकको दिन गोरुबथानमा जुन प्रकारको नारी, एउटा अबला नारीमाथि गोर्खा जनमुक्ति मोर्चा हाम्रो सपोर्टर नारीमाथि आज उहाँले भन्नुहुँदैछ यो बिनय खेमाकोहरूले हामीलाई कुटपिट गरेको र उहाँकै भर्सनमा हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण खरसाङवासीको तर्फबाट यो घोर विरोध गर्न चाहन्छौँ। किनभने यो उहाँहरूको सोच, उहाँहरूको विचार हामीले हेर्दैछौँ, हामीले बुझ्दैछौँ र सम्पूर्ण युवा मोर्चाले आज हामीले खरसाङ टाउनमा यो विरोध पोस्टरिङ पनि गरेका छौँ र यसको हामी प्रशासनलाई एउटा कडा चेतावनी पनि दिन चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, यो प्रकारको कार्य झट्टैभन्दा झट्टै रोक्नुपर्छ। किनभने आज हामीले जुन प्रकारले एउटा गान्धीवादी नीतिमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा अगाडि बढिरहेको छ, तर यसलाई जबरजस्ती जुन प्रकारले हामीलाई एउटा अशान्ति गर्ने माहौल खोजिरहेको छ उहाँहरूले, र यसको लागि हामी सम्पूर्ण प्रशासन जति पनि एडमिनिस्ट्रेसन चलाउनु हुँदैछ, पुलिस प्रशासन चलाउनु हुँदैछ, उहाँहरूलाई हामी निवेदन गर्छु यो कार्य झट्टैभन्दा झट्टै उहाँहरूलाई पक्रेर पनि सजाय गर्नुपर्छ। र यो प्रकारको खरसाङमा पनि यो हुनसक्छ, दार्जिलिङमा पनि हुनसक्छ, भइरहेको छ र कालिम्पोङमा हामीले यसको एकदमै प्रुफसहित हामीले यसको उयो पायौँ र यसले गर्दाखेरि हामी सम्पूर्ण प्रशासन पक्षलाई हामी भन्न चाहन्छौँ खरसाङवासीको तर्फबाट यो कार्यको हामी घोर विरोध पनि गर्छौँ र आउने दिनहरूमा यो कार्य एकदमै छिटो रोक्न पर्छ र हामी सम्पूर्ण खरसाङ युवा मोर्चा युवाको तर्फबाट सबैलाई यसमा कुनै पनि आतङ्कित हुने कुरा छैन। किनभने हाम्रो सोच के छ भने हामी शान्ति बहाल गर्न चाहन्छौँ।
किसान बिलको विरोधमा आज मार्क्सवादी कम्युनिस्ट पार्टीद्वारा दार्जिलिङ चोक बजारमा जनसभा आयोजना गरिएको थियो। उक्त जनसभामा मार्क्सवादी कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरू उपस्थित थिए भने जुन कृषि बिल लाएको छ उक्त बिलबारे जनतालाई सचेतना गराउन हेतु उक्त जनसभा गरिएको माकपा नेता सुरज पाठकले बताएका छन्। यस बिलले भविष्यमा खाद्यान्नको आपूर्ति हुने सम्भावना बढी छ भनी तिनले जानकारी पनि दिएका छन्।
नम्बर किसान आन्दोलन जुन देशभरि भइरहेको छ है, यो किसान आन्दोलनको पक्षमा आज तीनवटा जुन किसान विरोधी बिल मोदी सरकारले इम्पोज गरेर त्योसँग विद्युत बिल पनि लिएर जुन प्रकारले देशमा एउटा ठुलो कृषि सङ्कट आउने सम्भावनाहरू देखिँदैछ। देशको किसानहरूले अब माने भरचुर रूपमा आत्महत्या गर्नुपर्ने स्थिति यो खालको आउँदैछ। एसएमपी उठाइदियो होइन, मिनिमम सपोर्ट प्राइस, मन्डी व्यवस्थाहरू उठाइँदैछ। साथसाथै अब यो कन्ट्र्याक्चुअल फार्मिङहरू जस्तो डेन्जर कर्पोरेटहरूको हातमा, यो पुँजीपतिहरूको हातमा टोटल यो कृषिलाई दिँदैछ होइन। रेल बिक्री गर्यो, खनिज द्रव्यहरू बिक्री गर्यो, एयरपोर्ट बिक्री गर्यो, अहिले आएर पोस्ट अफिस यो बिक्री गर्यो, विद्युत बिक्री गर्यो। अब आएर यसले यो सरकारले कृषि पनि बिक्री गर्दैछ र यो जग्गामा कृषकहरू उत्रेर देशभरि आन्दोलन हुँदैछ। आज 45 दिन भयो, 46-47 दिन भयो दिल्लीमा यस्तो चिसोमा किसानहरू बसिरहेको छ, देशभरि आन्दोलन हुँदैछ। प्रायः 43 जना किसानहरू, 57 जना कृषकहरू मरिसकेको छ। अब दार्जिलिङ चाहिँ भारतवर्षभन्दा अलगै हो। भोलि जुन कृषि सङ्कट आउँछ, फुड सङ्कट आउँछ होइन, खाद्यान्न सङ्कट आउँछ, त्यति बेला दार्जिलिङलाई एक्सक्लुडेड अलग्गै छोडेर हुँदैन। त्यसले गर्दाखेरि यो खेमा र त्यो खेमा, यो लिडर र त्यो लिडरको रूपमा तानातान गर्दैछ। तर देशको एउटा ठुलो सङ्कट, भोलि संविधान बाँच्छ कि बाँच्दैन, गणतन्त्र बाँच्छ कि बाँच्दैन, कृषि बाँच्छ कि बाँच्दैन भन्ने लडाइँमा हामी अन्यल छौँ। यहाँको जनतालाई बुझ्नै दिँदैन, आफ्नो स्वार्थको लागि आफ्नो चेयर बाँच्छ कि बाँच्दैन, कसको ठेकेदारी बाँच्छ कि बाँच्दैन, यो पोलिटिक्सले हाम्रो टोटल जनतालाई गुमराह गर्दैछ। त्यसैले हामीले ठिक गऱ्यौँ, हाम्रो आफ्नो वक्तव्य राख्छौँ। 2 नम्बर हो, चिया बगानमा 2014देखि लडाइँ गर्दैछौँ। माननीय मुख्यमन्त्री 4-5 पल्ट यही बिचमा पनि, अस्ति 2000 उयसमा पनि 20 सालमा पनि आयो, एकपल्ट पनि अहिलेसम्म मिनिमम वेजेसको कुरा गर्दैन। 2014देखि लडाइँ गरेको, 2018 सालमा एउटा कमिटीको फाइनल रिपोर्ट भयो, र पनि अहिलेसम्म यो गभर्मेन्टले गर्दैन, अहिलेसम्म डिक्लेयर गरेको छैन। रासनको पैसा 2016देखि हामीले रासिन, बगानको रासिन पाएको छैन वर्करहरूले। जमिनको अधिकार भोटको बेलामा सबैले आफ्नो मेनिफेस्टोमा लेख्छ।
क्यान्सर पीडित नानी प्रकृति गुरुङको आर्थिक सहयोगको निम्ति आजदेखि मङ्पू जोगीघाटमा 3 दिने सांस्कृतिक माघे मेलाको उद्घाटन गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिका कार्यकारी सचिव अनिल छेत्रीको बाहुलीबाट गरियो। प्रितम प्रधान अनि रितेश मोक्तानले सञ्चालन गरेको समारोहमा अम्बर सेवाले मादले गीत प्रस्तुत गरेपछि मुकेश तामाङले गीत प्रस्तुत गरेका थिए। यसरी युवाहरूलाई नशालु पदार्थ ड्रग्स सेवन नगरिदिने अपिल गर्दै जिग्मी तामाङले ड्रग्स मुक्त समाज निर्माण गर्ने विषयमा दुई शब्द राखेका थिए। आज साँझमा हास्य व्यङ्ग्यकार महेन्द्र बागदासले दर्शकहरूलाई मुटु मिचिमिची हँसाए भने भोलि 11 जनवरीको कार्यक्रममा गायिका वैशाली लामा अनि 12 जनवरीको दिन विल्सन विक्रम राई तक्मे बुढोले आफ्नो प्रस्तुति दिने बताइएको छ। उक्त 3 दिवसीय सांस्कृतिक कार्यक्रममा आयोजक समितिले सबै सबैलाई हार्दिक स्वागत जनाएका छन्। टिभी पाखरिनको अध्यक्षतामा सम्पन्न भएको सभामा विशिष्ट अतिथिहरूमा सुदेश थापा, विज्ञान मिश्र, दिव्य बमजन, चमन प्रधान अनि कैलाश पाखरिन उपस्थित रहेका थिए।
र आज जोगीघाट परिसरमा 10 जनवरी 2021 देखि एउटा सांस्कृतिक भेला भनौँ, एउटा कार्यक्रमहरू सम्पन्न सुरु भइरहेको छ र यस कार्यक्रमको निमित्त हामीलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद। र आजको कार्यक्रममा विशेष चाहिँ रियाज ब्यान्ड कालिम्पोङबाट अहिले साँझको प्रस्तुति रहनेछ आज 10 तारिकको दिन। अनि कमेडियन महेन्द्र बागदास कालिम्पोङबाट पनि एउटा प्रस्तुति रहनेछ। त्यसको बादमा भोलिको 11 जनवरी 2021 को कार्यक्रममा ब्यान्ड प्रोजेक्ट ब्ल्याक कालिम्पोङबाट प्रस्तुति, उत्कृष्ट उत्कृष्ट प्रस्तुतिको हामीले आशा साँचेको छौँ उहाँहरूबाट। साथै भोइस अफ नेपालका टपर वैशाली लामाको पनि विशेष उपस्थिति भोलिको प्रोग्राममा 11 जनवरी 2021 को दिन रहनेछ। साथै हाम्रा रिकभरिङ एडिक्ट है, जो नार्कोटिक्स एनोनमस र अल्कोहोलिक एनोनमसको विषयमा ज्ञाता हुनुहुन्छ प्रेमस भोटिया दार्जिलिङबाट पनि आउनुहुँदैछ। र भोलिको 11 जनवरी 2021 को कार्यक्रम त्यो रहनेछ भने 12 जनवरी अन्तिम दिनको कार्यक्रममा चाहिँ हेरिटेज ब्यान्ड गान्तोक सिक्किमबाट अनि साङ्गीतिक कला एकाइ मङ्पुको पनि प्रस्तुति रहनेछ। साथै कमेडियन विल्सन विक्रम राई, साथै उसको निकनेम भनौँ है तक्मे बुढा नेपालबाट विशेष प्रस्तुति रहनेछ। र सबै सबै मेला प्रेमी है दर्शकवर्ग सबैलाई जनमानसलाई हामी लाब्दा ट्राइबल वेलफेयर एसोसिएसन मङ्पुद्वारा हार्दिक हार्दिक यस जोगीघाट परिसरमा स्वागत जनाउँदछौँ।
रिदुम होदुम संरक्षणमा लागिपरेका मजुवा क्षेत्रवासी कुलुङ समुदायको वार्षिक सभा सम्पन्न भयो। भारतीय कुलुङ रिङ रिदुम परिवारका सभापति किशोर कुलुङको सभापतित्वमा सम्पन्न सभामा आजसम्मको कार्य सम्बन्धी समीक्षा गरिएको थियो। खम्बु राईहरूको थरमा पर्ने कुलुङ राईहरूको रीतिरिवाज, भाषा अनि वेशभूषा आदि छुट्टै भएकोले परम्परागत संस्कार रीतिरिवाज संरक्षण गर्न सङ्गठित कुलुङ समुदायको वार्षिक सभामा कार्यकारिणीहरूको पुनर्गठन गरिएको थियो। सभापति किशोर कुलुङ, सचिव नवीन कुलुङ, कोषाध्यक्ष लगन कुलुङ लगायत 15 जनाको कमिटी गठन गरियो। सत्यम राईले सञ्चालन गरेको उक्त सभामा नवीन राईले आजसम्मको हरहिसाबको जानकारी गराएका थिए भने रङ्गीत मजुवा, ढाँडगाउँ, बतासी, भिरगाउँ अनि लङ्गुरदाङ क्षेत्रका कुलुङ राईहरूको व्यापक उपस्थिति रहेको थियो।
राई जातिहरूको उपजातिमा पर्ने एउटा कुलुङ राईहरूको एउटा वार्षिक सभाको आज आयोजना गरिएको थियो है। र यो सभा चाहिँ हाम्रो दार्जिलिङ पुल बजार खण्ड अन्तर्गत मजुवा ग्राम पञ्चायतको ढाँडगाउँ स्थित यो बिहानी परिवार खेल मैदानमा चाहिँ सम्पन्न भएको थियो र करिब 50 परिवारको उपस्थिति रहेको यो आजको सभा एकदमै सफलीभूत भयो। र यो सभा गर्नुको मुख्य औचित्य चाहिँ के थियो भन्दाखेरि चाहिँ कुलुङ राई जातिको परम्परा, भाषा, संस्कृतिलाई बचाइराख्नको निम्ति आजभन्दा 3 वर्ष अगाडि 2017मा चाहिँ कुलुङहरूको एउटा सङ्गठन गठन गरेर है एउटा भारतीय कुलुङ रिङ रिदुम परिवारको नाम दिएर चाहिँ त्यस सङ्गठन अन्तर्गत चाहिँ हामीले एउटा किताब निकालेको थियौँ है। र त्यो किताब चाहिँ के को लागि निकालेको थियौँ भन्दाखेरि चाहिँ हामीले कुलुङहरूको जाति परम्परा र संस्कृतिलाई चाहिँ हामीले संरक्षण गर्नको निम्ति, जोगाएर राख्नको निम्ति चाहिँ हामीले एउटा किताब निकालेको थियौँ। र त्यो किताब आजभन्दा एक वर्ष अगाडि 2019मा चाहिँ त्यसको विमोचन भएको थियो। तर त्यहाँदेखि यता चाहिँ त्यो किताब चाहिँ हामीले हाम्रो सदस्यहरू कहाँ पुर्याउन सकिरहेको थिएनौँ, किनकि कोभिड-19को प्रकोप भएको कारणले गर्दाखेरि चाहिँ हामीमा त्यो तालमेल एउटा बन्द भएको कारणले गर्दा हामीले त्यो किताब चाहिँ हामीले हाम्रो कुलुङ परिवार समक्ष चाहिँ पुर्याउन सकेको थिएनौँ। र आजको पहिलो सभाको विषय अन्तर्गत चाहिँ हामीले त्यो किताबलाई चाहिँ हामीले आज सदस्यहरू समक्ष पुर्याउने हामीले यहाँनिर काम गऱ्यौँ। साथसाथै हामीले अन्य जति पनि कुलुङ परिवारको राईहरू छ जति पनि है, उनीहरूलाई यदि त्यो किताब चाहिएको खण्डमा चाहिँ सोझै हामीसित सम्पर्क गर्न सक्ने चाहिँ आज यहाँ समक्ष म यो जानकारी पनि गराउन चाहन्छु।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी निवासी भारतीय नेपाली साहित्यका सशक्त नारी हस्ताक्षर कवयित्री विमला जोशीकृत पहिलो कृति कविता संग्रह ऐनाभित्र जिन्दगीको रंगको विधिवत विमोचन गरियो। ग्राम कल्याण समाज अप्पर चौरगाउँ नागरी फार्मको तत्वाधानमा आयोजित यस कार्यक्रमको अध्यक्षता समाजसेवी जे जोशीले गरेका थिए। युवराज काफ्लेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ, सिलगढी, डुवर्स लगायतका विभिन्न स्थानका साहित्यकार, गीतकार, समाजसेवी तथा वरिष्ठ व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। गणेश गिरीको स्वागत सम्भाषणपछि दिपेन गिरी र एसबी राईले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा साहित्यिक वार्ता, कविता वाचन तथा गीत र नृत्य समावेश गरिएको थियो।
कवि विमला जोशी प्रधान कृत ऐनाभित्रका जिन्दगीको रङ आज विमोचन भयो र अप्पर चौरगाउँ ग्राम कल्याण समाजद्वारा आयोजित यस कार्यक्रममा बाहिरदेखि पनि वरिष्ठ कवि, गीतकार, समालोचकहरू उपस्थित हुनुभएको थियो। अनि यस कार्यक्रमका सभापति हाम्रा समाजका जे जोशीले गरेका थिइन् अनि प्रमुख अतिथि पनि हुनुहुन्थ्यो र यसमा हामीले साङ्गीतिक कार्यक्रमहरू पनि गऱ्यौँ। गीत, नृत्य सबैलाई समेटेर आज साहित्यिक कार्यक्रम यहाँ सम्पन्न भयो र हामीले यस कार्यक्रमलाई सम्पूर्ण रूपले सहयोग तुल्याएर आज सफलीभूत हुन गएको छ। यति भन्दै आजको अप्पर चौरगाउँ ग्राम कल्याण समाजका द्वारा आयोजित यस ऐनाभित्रका जिन्दगीको रङ सफलीभूत भएको म भन्न चाहन्छु। धन्यवाद।
संगठनलाई थप प्रभावकारी तथा जनतामुखी बनाउँदै जनमानसमा परिरहेको समस्यालाई सरकार सामु पुर्याउने उद्देश्यले हिल तृणमूल दार्जिलिङ महकुमा संयोजक एनबी खवास लगायतको टोलीले आज लेबुङ 2 ग्रामको गेलेङटार लगायत दार्जिलिङ नगरपालिका अधीनस्थ भक्ते बस्तीको भ्रमण गरेको छ। भ्रमणमा स्थानीयहरूसँग समाजका प्रतिनिधिहरूले भेटघाट गरेका छन्।
विशेष आज हामी पार्टीको सम्पर्क अभियान एवं पार्टी विस्तार सम्बन्धी भर्खर हामी यो गेलुङटार गयौँ। गेलुङटार गएर गेलुङटारमा हामीले पार्टीको विस्तार साथै त्यहाँ जति पनि पार्टीको कार्यकर्ता, अन्य समाज सङ्घ संस्थाहरूसँग हामी भेट गऱ्यौँ। त्यस पश्चात हामी अहिले यहाँ भक्ते बस्तीमा हामी वार्ड नम्बर 8 नगरपालिकाको एकछिन त्यहाँ समाजहरूसँग हामीले अन्तर्क्रिया गरेर अहिले हामी यो पार्टीको विस्तार सम्बन्धी अनि यहाँको जनगुनासो के छ, जनसमस्या के छ, त्यो समस्या बुझ्नको लागि हामी अहिले यहाँ भक्ते बस्तीमा हामी आइपुगेको छौँ। र यो भक्ते बस्तीमा धेरै समस्याहरू छ, पानीको समस्या, धेरै समस्या र विशेष अप्पर र लोवर भक्ते बस्ती जोड्ने एउटा बाटोको धेरै अगाडिदेखिको जनगुनासो अथवा त्यहाँको ग्रिभान्सेस हामी कहाँ आइरहेको थियो। र जुन चाहिँ परे सरकार परे समाधान भन्ने योजनाले राज्य सरकारले जुन चाहिँ सुरु गरेको छ, त्यस अन्तर्गत हामीले त्यो भक्ते बस्ती लोवर र अप्परलाई जोड्ने एउटा लिङ्क रोड हामीले परे समाधान अन्तर्गत हामीले हालेर चाँडै त्यसलाई अन्तिम चरणमा पुर्याएर त्यो बाटो सुरु गर्ने हामी पहलमा हामी विशेष गरी लागेको छौँ र त्यसकै विशेष निरीक्षणमा पनि हामी आएको। साथसाथै अहिले हामी यहाँ पानीको एउटा समस्या थियो, पानीको समस्या विषय लिएर पनि हामी विशेष गरी यहाँ अहिले हामी सम्पूर्ण तृणमूल कङ्ग्रेसको टोली हामी यहाँ लोवर भोक्ते बस्तीमा अहिले आइपुगेको छौँ।
च्याम्पियन ग्रुप अफ दार्जिलिङको आयोजनामा आज खरसाङको एउटा होटलमा आयुष्मान एमिटी ई रिटेल प्राइभेट लिमिटेडका सदस्यहरूलाई लिएर सेमिनार सम्पन्न भयो। सेमिनारमा विशेष गरी मुख्य अतिथिको रूपमा उत्तर प्रदेशबाट लवकुश उत्तम गोल्ड एचिभरको विशेष उपस्थिति रहेको थियो। सेमिनारमा विशेष गरी जुन प्रकारले सदस्यहरू यस कम्पनीद्वारा काम गरिरहेका छन्, उनीहरूलाई सम्मान गर्दै टोकन अफ लभ अवार्ड वितरण गरियो। सेमिनारपछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ निवासी सिल्भर एचिभर अन्जय मोथेले विस्तृत रूपमा जानकारी दिएका छन्।
उससे पहले आप सभी को नए वर्ष की बहुत बहुत बधाई, बहुत बहुत शुभकामनाएं आप सभी को। और जितने भी लोग आज मीटिंग में बैठे हुए हैं सभी का तहे दिल से शुक्रिया, धन्यवाद कि आप लोगों ने अपना कीमती समय दे करके आज की मीटिंग को ज्वाइन किया। बेसिकली आपको सबको पता है कि पिछले कुछ महीनों से कोविड-19 का पेंडेमिक टाइम चल रहा है, तो घर से बाहर निकलना थोड़ा सा मुश्किल हो पाया, लेकिन अभी की सिचुएशन थोड़ी सी बेटर है पहले से, तो लोग फील्ड पे निकल रहे हैं, काम कर रहे हैं। तो आप लोगों ने अपना इतना कीमती समय दे करके मीटिंग पे आए, उसके लिए अगेन एक बार शुक्रिया आप सभी का। बेसिकली आज का जो मीटिंग है मेरे लिए बहुत ही स्पेशल है, क्योंकि आज की जो मीटिंग है पिछले हम बहुत 3 से 4 महीने से प्लानिंग कर रहे हैं मीटिंग करने का, और हमारा जो मेन मीटिंग का टारगेट था 2020 में करने का, क्योंकि भी अंजय सर को पता है कि ये जो आज का मीटिंग है हम पिछले नवंबर से प्लानिंग कर रहे हैं, लेकिन यहाँ पर कुछ ना कुछ पॉलिटिक्स मीटिंग या कोई ना कोई एक ऐसा इशू बनता रहा, उसके चलते डिले होते होते ये मीटिंग हमारी आज पहुंची 2021 में। नया साल, नया जोश, नया जुनून के साथ काम करने का मौका मिला है हम सबों को, तो इसके लिए एक बार फिर सभी आप सभी का धन्यवाद। बेसिकली यहाँ पर जो भी लोग बैठे हुए हैं आज की इस मीटिंग में, आज की मीटिंग में जो भी लोग बैठे हुए हैं, कुछ लोग मुझे जानते भी हैं काफ़ी टाइम से, और कुछ लोग अभी नए चेहरे हैं जो मेरे से इंट्रोड्यूस नहीं है, तो मैं थोड़ा सा अपने बारे में बताना चाहूँगा। बेसिकली मेरा नाम है लवकुश उत्तम, यूपी के एक छोटे से शहर कानपुर से बिलोंग करता हूँ। और इस नेटवर्क मार्केटिंग के एक्सपीरियंस को लेकर के मैं थोड़ा सा बताना चाहूँगा आप सभी को। बहुत ही कम एज में, बेसिकली मेरे साथ जितने भी लोग बैठे हैं आप सभी लोग मेरे से एज में ज़्यादा ही हैं, लेकिन मेरा इस फील्ड में क्या एक्सपीरियंस है वो आप लोगों के सामने ज़रूर शेयर करना चाहूँगा। बेसिकली जब मैं 17 साल की एज से मैं इस बिजनेस के अंदर इन्वॉल्व हो चुका था, ठीक है। और जब मैं इस बिजनेस के अंदर आया था तो मेरे पास कोई एक्सपीरियंस नहीं, क्योंकि स्टूडेंट एक लाइफ होती है, स्टूडेंट लाइफ से मैं डायरेक्ट इस डायरेक्ट सेलिंग के बिजनेस पर आया था। तो ना तो मेरा पहली चीज़ की फैमिली कोई बैकग्राउंड था, ना कोई बहुत ज़्यादा एक्सपीरियंस था एमएलएम का, ना तो कोई लीडरशिप सपोर्ट था मेरे पास। लेकिन फिर भी मैंने एक इंडिया में टॉप 10 मल्टीनेशनल कंपनी को ज्वाइन किया था। तकरीबन एक साल उस कंपनी में काम करने के बाद मुझे ये पता चल गया था कि बेसिकली इस एमएलएम से बहुत कुछ अचीव किया जा सकता है, लेकिन वो ज़रूरी है कि हमें टाइम देना पड़ता है। सबको पता है कि इस एमएलएम इंडस्ट्री का अंदर आकर के हम सभी को अपना टाइम देना पड़ता है।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।